दार्जीलिङ नगरपालिकाको चुनाउ भए आफ्नो पार्टीको जीत निश्चित रहेको गोजमुमो अध्यक्ष विनय तामाङले दावी गरेका छन्। जलपाइगढी सर्किट बेन्चले आगामी 30 अप्रेलसम्म दार्जीलिङ नगरपालिकाको चुनाउ नगराउने दिएको निर्देशबारे सोधिएको एक प्रश्नको जवाबमा तामाङले यो मुद्दा अदालतमा रहेको बताउँदै यसबारे केही बताउन नसकिने बताए। तरै पनि चुनावको बाटो खोलिए दार्जीलिङ नगरपालिकाको चुनावमा आफ्नो पार्टीको जीत निश्चित रहेको विषयमा आफू आशावादी रहेको पनि तामाङले बताए।
र विशेष गरेर यो दार्जिलिङ म्युनिसिपालिटीमा जुन घटनाक्रम भएको थियो गत वर्ष 2019मा कि त्यहाँ भोट अफ नो कन्फिडेन्सको कुरा गरेको थियो, तर त्यहाँका कतिपय पार्षदहरू, नगर पार्षदहरू त्यसबेला भोट अफ नो कन्फिडेन्सको
कार्यक्रमलाई सफल बनाउन हेतु विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा अल्सेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सका सम्पूर्ण सदस्य सदस्यवर्गलाई स्वागत तथा अभिवादन जनाउँदै मेरो यो छोटो भाषण स्वागत भाषण यही अन्त गर्दछु। धन्यवाद। कट।
दिइवरी उहाँहरू फेरि भागेर या केही कारणवश उहाँ दिल्ली जानुभएको थियो अनि भारतीय जनता पार्टीमा सामेल हुनुभएको थियो।
So after the welcome address, ladies and gentlemen, all guests, now we like to present a dance for entertainment by Sherpa Culture Board, which we perform during in every happy occasion as a prayer for the well-being of all creators and as a token of the respect and love.
र त्यो पश्चात फेरि यहाँनिर एउटा administrator नियुक्ति गरियो, किनभने त्यहाँ त्यति बेलाको म्युनिसिपालिटीलाई सही ढङ्गमा चलाउन सकिएन। अनि administrator नियुक्ति गरिसकेपछि ward number 6 का भाइ नोमन Rai र उहाँहरूको सहयोगीले हाइकोर्टमा, कलकत्ता हाइकोर्टमा यो एडमिनिस्ट्रेटर हुनुहुँदैन र फेरि यहाँनिर जो बोर्ड, इलेक्टेड बोर्डले नै चलाउनुपर्छ भनेर उहाँले एउटा याचिका दर्ता गर्नुभएको थियो।
Hope you all enjoy. Thank you.
त्यसकै सुनवाई चल्दै थियो र गत 20 तारिक सायद अस्ति फेब्रुअरी 20 तारिक हाइकोर्ट, अनरेबल हाइकोर्टको सर्किट बेन्चमा यो कुराको हेरिङ भयो र हेरिङ भए पश्चात एउटा अर्डर त्यस दिन बेलुकी निस्किएको छ कि अहिले पश्चिम बङ्गालको कतिवटा म्युनिसिपालिटीहरू, नगरपालिका या नगर निगमतिर चुनावको उहाँ हुनेवाला छ, किनभने उहाँहरूको एउटा टर्म सकियो, म्याद सकियो र त्यसमा पनि दार्जिलिङको पनि एउटा राखिएको थियो।
यस पश्चात थुरुङका कलाकारहरूलाई तयार भएर बस्न लागि अनुरोध गर्दछु।
तर अनरेबल हाइकोर्टले चाहिँ त्यो अर्डरमा के लेखेको छ भन्दाखेरि आगामी अर्को म्याद 24 अप्रेलमा डेट दिएको छ र त्यो डेट दिए पश्चात 30 तारिक अप्रेलसम्म चाहिँ दार्जिलिङको नगरपालिकाको चुनावमा रोक लगाइएको छ। यो अब अनरेबल हाइकोर्टले एउटा दिएको निर्णयलाई हामी यसमा कुनै कमेन्ट गर्न चाहँदैनौँ, किनभने म्याटर सबज्युडिस छ र यो जुन चाहिँ केस, जुन चाहिँ रिट पिटिसन थियो या याचिका दायर गरिएको थियो, यो भारतीय जनता पार्टी या गोर्खा जनमुक्ति मोर्चा विमलज्यूको पन्थीका नगर पार्षदहरूले गरेका हुन्। त्यसपश्चात हामीलाई काउन्टर एफिडेभिट मागेको थियो अनि हाम्रो पक्षबाट पनि हामीले काउन्टर एफिडेभिट दिएका थियौँ।
ओके, भनेपछि के अरे यो हाइकोर्टबाट क्लियर भयो र इलेक्सन हुने भयो भने तपाईँ कति
होइन, अब हेर्नुहोस्, यो त एउटा कुरो के हो भन्दाखेरि यदि न्यायपालिकाले जुनै पनि निर्णय लिन्छ त्यो निर्णयलाई त चाहे मेरो पार्टी होस् या अन्य पार्टी होस् या सबैले मान्नै पर्छ। र भोलि यदि 24 तारिकको दिन न्यायपालिकाले के प्रकारको निर्णय लिन्छ या त्यहाँदेखि फेरि अझै उता डेट पनि सर्नु सक्छ, यो त केही भन्न सकिँदैन, किनभने त्यो अर्डरमा जुन लेखिएको छ त्यसलाई फाइनल हेरिङ भनेर लेखेको छैन। यति चाहिँ हो, 24 तारिक डेट छ र 30 तारिक अप्रेलसम्म चाहिँ त्यसमा कुनै प्रकारको चुनाव हुँदैन भनेर चाहिँ लेखेको छ, स्टाटस को राखेको छ। र यदि चुनाव पछि अब हेरिङमा यसरी चुनाव नै आयो भने पनि अब राजनैतिक दल हो, हामी राजनैतिक दल भएकोले गर्दा चुनावमा प्रतिस्पर्धा हुन सक्छौँ र हामी कोर्टले जे पनि सामान्य कोर्टले, न्यायपालिकाले हामीलाई जे पनि निर्णय दिन्छ त्यसको स्वागत गर्छौँ।
यदि इलेक्सन भयो भने तपाईँहरू कति कन्फिडेन्ट हुनुहुन्छ 32 वार्डमा?
यस्तो हेर्नुहोस्, विगत जुन प्रकारले चुनाव भएको थियो, लोकसभा चुनाव र विधानसभा चुनाव, तत्पश्चात जसले पनि जितेर गए, जुनै पनि पार्टीले जितेर गए, जसले पनि यहाँका नेतृत्व सम्हाले, उनीहरूले अहिलेसम्म 8 महिनाभित्रमा कुनै प्रकारको यथेष्ट या कुनै त्यस्तो प्रकार जनताको आकाङ्क्षाको अनुरूप काम नभएकोले गर्दाखेरि अहिले जनता अलिकति विपरीत दिशामा गइरहेको छ। र अहिले जनताको तर्फबाट हामीलाई धेरैवटा फिडब्याक आइरहेको छ कि जसरी भए पनि हामीले कहीँ न कहीँ भुल गरेका रहेछौँ र एउटा भावनाको राजनीतिमा गरेका रहेछौँ र यो एउटा यथार्थको राजनीतिमा आउनुपर्छ भन्ने। र यो दार्जिलिङको सहरी क्षेत्रमा जति पनि हाम्रो सन्तानहरू बसोबासो गर्छन्, चाहे जुनै सम्प्रदायको होस्, उहाँहरूले पनि बुझिसकेकोले गर्दाखेरि हामी एकदमै आशान्वित छौँ कि यदि म्युनिसिपालिटी चुनाव भएको खण्डमा पनि हाम्रो यो चुनावमा हाम्रो जित अवश्य हुन्छ। यो पनि।